डिसिसिएन हिमाली च्यानलका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। र दर्शकवृन्द, हामीले जुन चाहिँ हाम्रो यो सेन्ट माइकल हायर सेकेन्डरी स्कुलको जति पनि हाम्रो एक्स स्टुडेन्टहरू दशक दशकदेखिको पढेर बस्नुहुने जति पनि छ र हामी सबैजना मिलेर जुन चाहिँ एउटा यो हाम्रो पूर्व रिटायरमेन्ट टिचरहरूको लागि एउटा सम्मान कार्यक्रम हामीले गर्न लागिरहेका छौँ। र यो कार्यक्रम हाम्रो यो आगामी 25 मे 2024मा यो सम्पन्न हुन गइरहेको छ। र त्यो विषयमा केही कुरा जानकारी दिनका लागि, साथै त्यसको निम्ति हामीले कस्तो प्रकारले अहिले प्रिपरेसनहरू गरिरहेका छौँ र त्यो विषयमा विस्तृत रूपमा जानकारी तपाईँहरूलाई दिनका लागि हामी उपस्थित भएका छौँ। र यो विषयमा भन्नुहुनेछ हाम्रा कोर कमिटीका मेम्बर श्री अर्जुन छेत्रीज्यूले।
नमस्कार, म अर्जुन छेत्री, सन्त माइकल विद्यालयका पूर्व छात्र। मैले माध्यमिक सन्त माइकल विद्यालयबाट 1986 सालमा दिएको। अनि हामी अहिले कतिपय हामी पूर्व छात्रहरू मिलेर हामी विभिन्न ब्याचहरूबाट छौँ। म 1986, हाम्रो यहाँ पूर्व छात्रहरू हुनुहुन्छ 90को ब्याचको, 96, यसरी हामी थुप्रै थुप्रै मिलेर चाहिँ एउटा हाम्रो पूर्व हामीलाई जो जो पनि टिचरहरू पढाउनु भयो, शिक्षक शिक्षिकाहरू, उहाँहरूलाई एउटा सम्मान जनाउनुको निम्ति आगामी 25 तारिकको दिन चाहिँ, यही मे 25 तारिकको दिन हामीले एउटा कार्यक्रमको आयोजना गरेको छौँ। हुन त यो कार्यक्रम विशेष उहाँहरूलाई सम्वर्धना, उहाँहरूले हाम्रो टिचरहरू कतिजनाले उहाँहरूले एउटा गीतको शब्दहरू लेख्नुभएको रहेछ। अनि हामीले पछिबाट थाहा पायौँ कि उहाँहरूले एउटा मिठो मिठो शब्दहरू कोरेर एउटा गीतहरूको शब्दहरू कोर्नु भएको रहेछ। अनि त्यसैलाई नै हामी पूर्व छात्रहरू, विशेष गरी हाम्रो यहाँ चेतन भाइले त्यसलाई सङ्गीत भरेर त्यो एउटा यसलाई गीतको रूपमा पनि प्रस्तुत गर्ने हामीले जमर्को कसेको छौँ। आज हामी जे छौँ पूर्व छात्रहरू है, हामी विभिन्न अहोदामा छौँ, तर हामी जे पनि छौँ, हामीले आज हाम्रो त्यो टिचरहरू जो हुनुहुन्थ्यो, शिक्षक शिक्षिकाहरू, उहाँहरूकै then हो। आज हामी उहाँहरूकै अबले हामीलाई जुन चाहिँ शिक्षा दिनुभयो, यो अनुसार आज हामी विभिन्न अहोदाहरूमा छौँ। यसर्थ हाम्रा शिक्षक शिक्षिकाहरूलाई thank you, धन्यवाद भन्न साथै उहाँहरूलाई एउटा सम्मान जनाउनको निम्ति हामीले 25 तारिकको मेमा एउटा कार्यक्रम आयोजना गरेको छौँ। यसर्थ यस कार्यक्रममा हामी यो कार्यक्रम शिक्षक शिक्षिकाहरूलाई एउटा सम्मान गर्ने मात्र नभएर हाम्रो पूर्व जति पनि हामी सेन्ट माइकल स्कुलका हामी पूर्व विद्यार्थीहरू छौँ, एकाअर्कासँग भेट गर्ने, एकाअर्काको दुखेसो बुझ्ने अनि एकाअर्कासँग सम्पर्क गर्ने पनि एउटा हामीले कार्यक्रम गरेको छौँ। अनि त्यसै दिन हामी सन्त माइकल विद्यालयका एलुमनाई एसोसिएसन, पूर्व छात्रहरूको पनि एउटा हामी एसोसिएसन पनि हामीले गठन गर्ने हामीले सोचेका छौँ। यसर्थ आज यस च्यानल मार्फत जो पनि जसले पनि यो च्यानल हेरिरहनु भएको छ अनि हामीसँग फेसबुक मार्फत पनि जो जो पनि जोडिनु भएको छ, उहाँहरू सबैलाई हामी यति जति हामी पूर्व छात्रहरूको एउटा सानो टोली छौँ, हामी परिवार छौँ, हामीसँग जोडिदिनुहोस्। र हाम्रो जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो अनि हाल जति कार्यरत गर्ने हुनुहुन्छ, जो जो पनि पहिला रिटायर्ड भएर जानुभएको टिचरहरूलाई हामी एउटा सम्मान जनाउँ भन्ने हेतुले अब यो च्यानल मार्फत म सम्पूर्ण हाम्रो पूर्व जति पनि एक्स स्टुडेन्टहरू हुनुहुन्छ सेन्ट माइकलका, उनीहरू सबैलाई हाम्रो प्रोग्रामसँग जोडिने हामी आह्वान गर्छौँ। अनि जसको निम्ति चाहिँ अब हामी को कोलाई सम्पर्क गर्नुपर्ने त्यो हामी फोन नम्बरहरू पनि यहाँ तपाईँहरूलाई दिएको हुन्छौँ। हामीसँग तपाईँ फेसबुक मार्फत पनि जोडिनुहुन्छ। हामी आउँ सबैजना एउटा सन्त माइकल विद्यालयको जति पनि हामी पूर्व छात्रहरू छौँ, हामी एक परिवार भएर एउटा मञ्चमा आउँ अनि हाम्रो जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सम्मान दिउँ भन्ने हेतुले तपाईँहरू सबैलाई जोडिदिने म यस च्यानलबाट आह्वान गर्दछु।
नमस्कार, हिमाली च्यानल हेर्नुभएको सबै दर्शकवृन्दलाई मेरो हार्दिक अभिनन्दन। र मेरो नाम चाहिँ लाल थापा हो र म at present Saint Michael's Higher Secondary स्कुलमा एउटा शिक्षकको रूपमा कार्यरत छु। र विशेष गरी मेरो पूर्ववक्ता सर अर्जुन छेत्रीज्यूले तपाईँहरूलाई यस आगामी जुन चाहिँ हाम्रो 25 तारिकको दिन जुन चाहिँ प्रोग्राम हामीले अर्गनाइज गरेको छौँ, त्यसको विषयमा उहाँले विस्तृत जानकारी तपाईँहरूलाई दिइसक्नु भएको छ। र विगतको दिनहरूमा पनि धेरैवटा हामीले थ्रु वाट्सएप, फेसबुक है र प्रेस रिलिज गरेर नै तपाईँहरूलाई यो प्रोग्रामको विषयमा जानकारी दिँदै आइरहेको थियौँ।
र यो प्रोग्रामको तपाईँलाई थाहै छ, एउटा हिस्ट्री नै छ। युजली यो प्रोग्राम हामीले मेनली 2000 सालदेखि नै हामीले यो गर्ने एउटा जमर्को कसेको थियो, तर धेरैवटा विघ्न बाधाहरू आयो, धेरैवटा समस्याहरू आयो है। र कतिजना मेम्बर्सहरू प्रायः हाम्रो कोर कमिटीको मेम्बर्सहरू बाहिर भएकोले गर्दा, जस्तै महेन्द्र साथी हुनुहुन्छ, हाम्रो अर्जुन साथी, उहाँहरू बाहिर भएकोले गर्दा हामीलाई धेरैवटा कोअर्डिनेसनको, हामीलाई धेरैवटा कोअर्डिनेसन कम्युनिकेसनको धेरैवटा प्रब्लम भएकोले गर्दा र विशेष गरी फाइनेन्सियल प्रब्लम भएकोले गर्दा यो प्रोग्रामलाई हामीले गर्नु सकिरहेको थिएनौँ। र आज हामी हर्षित छौँ किनभने आगामी आउने 25 तारिक मेको 25 तारिक मेमा हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छौँ। र यसको निम्ति म च्यानल हेरिरहनुभएका विशेष गरी सन्त माइकल विद्यालयका भूतपूर्व जति पनि विद्यार्थीगणहरू हुनुहुन्छ उहाँलाई मेरो एकदम निमन्त्रणा म हामी कमिटीको तर्फबाट टक्राउँदछु कि आउनुहोस्, आएर यस प्रोग्राममा सामेल हुनुहोस्। र योभन्दा अगाडि यस्तो प्रकारले कै टिचर्सहरूलाई सायद सम्मान सन्त माइकल स्कुलमा हामीले विटनेस गरेका थिएनौँ, देखेका थिएनौँ। र आज हामी यहाँ एटिज सरले भनिहाल्नु भयो, एटिजको यहाँ विद्यार्थीहरू छ, नाइन्टिजको छ, अलि रिसेन्ट 2004को विद्यार्थीहरू पनि छ। र यो सबै हामी मिलेर एउटा सङ्गठित रूपमा यो प्रोग्राम गर्न गइरहेको छौँ। र यस प्रोग्राम कुनै एउटा ब्याचको प्रोग्राम होइन, यो नाइन्टिजको ब्याचको प्रोग्राम होइन, यो एटिजको ब्याचको प्रोग्राम होइन, यो 2004को ब्याचको प्रोग्राम होइन, तर जति पनि सन्त माइकल विद्यालयका जति पनि भूतपूर्व विद्यार्थीगण छ उनीहरूको जति पनि अहिले रिटायर्ड टिचर जति पनि हुनुभएको छ उनीहरूलाई एउटा सम्वर्धना, उनीहरूप्रति एउटा ग्रेटफुल देखाउनुको लागि यो सङ्गठन भएको हो। र यसमा अब आगामी जुन 25 तारिकको जुन चाहिँ प्रोग्राम भइरहेको छ यसमा तपाईँहरू सबैजना सम्मिलित भएर यस प्रोग्रामलाई सफल तुल्याउने म तपाईँलाई निवेदन टक्राउँदछु।
आज हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म ऋषिका छेत्रीद्वारा हार्दिक अभिवादन टक्राउँदछु। र म चाहिँ सन्त माइकलका भूतपूर्व छात्र 2020 को ब्याच हो र अहिले चाहिँ म हालैमा एनबियुमा मास्टर्स स्नातकोत्तर तहमा अध्ययनरत छु। अनि भर्खरै दादाहरूले सबैले भन्नुभयो कि हामीले एउटा कार्यक्रम टिचर्सहरूको निम्ति उहाँहरूलाई हाम्रो धन्यवाद टक्राउनको निम्ति हामीले एउटा कार्यक्रम जसलाई चाहिँ हामीले गुरुदक्षिणा नामक गरेर गर्न लागिरहेका छौँ। हामीसँग अझै संलग्न हुनुभएका धेरैजना मानिसहरू हुनुहुन्छ, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट हामीसँग कार्यरत हुनुहुन्छ है। धेरैजना आउनु जोडिनु भएन आज, तर तपाईँले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अहिलेसम्म हामीलाई सघाइरहनु भएको छ, हेल्प गरिरहनु भएको छ। तथा हामी चाहन्छौँ कि 25 तारिकको दिन 25 मेमा बिहानको 10 बजी सन्त माइकल स्कुल हलमा हजुरहरू आएर उहाँहरूले प्रोग्राममा बसिदिनु हुने, हेरिदिनु हुने, आफ्नो पूर्व टिचर्सहरू जति पनि यो समय फेरि फर्केर आउँदैन है, फेरि फेरि भेटिरहनु पाउनु हुँदैन टिचर्सहरूलाई। त हामी खुल्ला हृदय भएर खुल्ला चित्तले हजुरहरूलाई आमन्त्रण गर्दछु। त्यसैले हजुरहरू आइदिनुहुन्छ भन्ने हामी निवेदन पनि टक्राउँदछौँ। धन्यवाद।
नमस्ते, सम्पूर्ण दर्शकवृन्दहरू जो हिमाली च्यानल हेरिरहनु भएछ उहाँहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। र मेरो नाम चाहिँ प्रकाश गुरुङ हो अनि म चाहिँ सन्त माइकल स्कुलमा अहिले हालैमा कार्यरत छु। र म चाहिँ 1996को ब्याच हो। र म यही भन्न चाहन्छु कि हाम्रा जति पनि भूतपूर्व जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो जुन चाहिँ प्रोग्राम उहाँहरूले मतलब हामी भूतपूर्व विद्यार्थीहरू भएर मतलब मिलेर जुन चाहिँ प्रोग्राम गरेको छौँ यसमा चाहिँ म सम्पूर्णलाई जोडिनु हुने आग्रह गर्दछु। किन भन्दाखेरि म पनि पहिला यो जुन चाहिँ उहाँहरूसँग म जोडिएको थिइनँ, तर यहाँ हाम्रो लाल सरको घरिघरि लाल सरले मलाई बोलाइरहनु भयो र त्यही कारणले गर्दा आज चाहिँ म पनि यहाँ उपस्थित छु। र म सम्पूर्णलाई यही भन्न चाहन्छु कि तपाईँहरू पनि आइदिनुहोस् र यो प्रोग्रामलाई सफल तुल्याइदिनुहोस्। र यो प्रोग्राम चाहिँ छ 25 मे 2024 को दिन र म तपाईँहरू सबैलाई आइदिनु हुने म अनुरोध गर्दछु। धन्यवाद।
र विशेष गरी यो आगामी सम्पन्न हुन गइरहेको जुन गुरुदक्षिणा जुन चाहिँ कार्यक्रम छ र यसमा विशेष गरी हामीहरू कतिपय शिक्षक शिक्षिकागणले लेख्नुभएको गीतहरूलाई हामी सङ्गीतबद्ध गरेका छौँ। र यही सङ्गीतबद्ध गरेको जति पनि गीतहरू छ यही गीतहरूलाई नै हामी हाम्रो जति पनि रिटायर्ड टिचर्सहरू हुनुहुन्छ, सन्त माइकलका टिचर्स लगायत सिस्टर र जति पनि अरू स्टाफ्सहरू हुनुहुन्छ, उहाँलाई एउटा साङ्गीतिक कोसेलीको रूपमा हामी उहाँलाई सम्वर्धना जनाइरहेका छौँ। र साथसाथमै साङ्गीतिक सम्वर्धना साथसाथमै हामी एउटा नाटक पनि गर्ने भएका छौँ र कतिवटा स्टुडेन्ट्सहरूले आफ्नो आफ्नो शिक्षकहरूप्रति समर्पित गरेको कविताहरू पनि हामी त्यहाँ प्रस्तुत गर्नेछौँ।